नमस्ते, म चाहिँ खासै बोल्दिनँ, तर आज चाहिँ मलाई धेरै नै धेरै धेरैभन्दा धेरै बोल्नु मन लागेर चाहिँ भिडियो बनाएको छु मैले। र मेरो रिक्वेस्ट पनि हो, सबैजना बोलिदिनुहोस्, सबैजनाले भिडियो बनाइदिनुहोस्। आज विपिन जोशीको बारेमा, विपिन जोशीको बहिनीको बारेमा मैले भिडियो बनाइरहेको छु। जो पुष्पा जोशी, विपिन जोशी, जो हाम्रो नेपाली विपिन जोशी जो हमासको कब्जामा हुनुहुन्छ। र नेपाल सरकारलाई पनि म के आग्रह गर्न चाहन्छु भने छिटोभन्दा छिटो पहल गर्नुहोस् न। यसरी चुप लागेर यसरी केही नगरी त केही पनि हुँदैन नि। कब्जामा छ, कब्जा गरेको मान्छेलाई चाहिँ दबाब सिर्जना नगरिकन उसले त्यत्तिकै छोडिदिँदैन नि त। हाम्रो नेपाली तर्फबाट चाहिँ न त आवाज उठिरहेको छ, न त सरकारले केही गरिरहेको छ। दबाब सिर्जना भए पो छोड्छ त, दबाब सिर्जनै छैन। यत्रो धेरै सामाजिक सञ्जालका प्लेटफर्महरू छ, इन्स्टाग्राम छ, फेसबुक छ, टिकटक छ। अहिलेको एकदमै धेरै पावरफुल मिडियम भनेको सोसियल मिडिया हो। तपाईँको आवाज जहाँ कतै जान सक्छ। तपाईँले आवाज उठाउनु, आवाज उठे पो जित्न सकिन्छ, आवाज उठे पो हामी सत्य जित्न सकिन्छ। यदि जहाँ आवाज उठ्दैन त्यहाँ लडाइँ दबिँदै जान्छ, तपाईँले जित्न सक्नु हुँदैन। त्यही भएर तपाईँको आवाज एकदमै धेरै ठुलो पावर हो। तपाईँको सोसियल मिडिया छ। मैले के रिक्वेस्ट गर्छु भने सबैले भिडियो बनाइदिनुहोस्, उसको लागि आवाज उठाइदिनुहोस्। सबै नेपाली, हामी यत्रो धेरै नेपालीहरू छ, सरकारले त केही गरेन गरेन, हामी नेपालीहरूले पनि भर्खरै हिजो चाहिँ एउटा कार्यक्रम भयो विपिन जोशीको बारेमा, त्यो धेरै नै धन्यवाद दिन चाहन्छु। तर पनि आफआफ्नो फोन छ हातमा, सबैजनाले भिडियो बनाएर सेयर गर्नुहोस्, इङ्ग्लिसमा बनाइदिनुहोस्, किनकि त्यो हमासले प्यालेस्टाइन सबैले सुनोस्, सारा विश्वले सुनोस्, बुझोस् र आवाज उठाउन सकोस्। विपिन जोशीको जबसम्म हामीले आवाज उठाउँदैनौँ तबसम्म के हामीलाई आशा छ। र म पुष्पा जोशी बिचरा 16 वर्षको न्युज आइरहेको छ हिजो, 16 वर्षकोले आफ्नो दाइको लागि लडाइँ लडिरहेको छ भनेर। तपाईँ हामी इमेजिन पनि गर्न सक्दैनौँ उसको परिवारमा के बिति। दुई दुई वर्षसम्म छोरा दाई घरमा नआउनु, ऊ कस्तो हालतमा छ, के खाइरहेको छ, के अवस्था छ भन्ने पनि जानकारी नआउनु, कतिको पीडा। हामी त बोल्ने मात्रै, हामीलाई उहाँहरूको पीडा हामी महसुस पनि गर्न सक्दैनौँ। र हामीले हाम्रो नेपाली हो, हामी सबैको आवाजले विपिन जोशीलाई रिहाई गर्नुपर्छ। ऊ बिचरा 16 वर्षको बहिनी लडिरहेछ, उसलाई कति गाह्रो छ, उसको हामी सोच्न सक्दैनौँ ऊ कस्तो हालतमा छ। ल पुष्पा बहिनी, तिमी धेरै नै बलियो छौ, तिमी धेरै बलियो हुनुपर्छ, किनकि मम्मी तिमीभन्दा नजाने हुनुहुन्छ, तिमी जान्नेछौ, त्यसैले तिमी धेरै बलियो हुनु, किनकि सारा नेपालीको साथ तिमीमा छ। बहिनी, तिमी धेरै बलियो भएर नडराइकन आफ्नो लडाइँ लड्नु र हामी आशा राख्छौँ तिमीले दाइलाई फर्काएर ल्याउनेछौ, तिम्रो एउटा बहिनीको जित हुनेछ। हामी भगवान् पशुपतिनाथले पनि रक्षा गरून्, भगवान् पशुपतिनाथले तिम्रो जितमा तिमीलाई आशीर्वाद दिउन्। र म के भन्छु भने सरकार कहाँ छ, दबाबै सिर्जना छैन, हाम्रो लागि बोल्ने सरकार छैन, हाम्रो लागि खै आवाजै उठाउने कोही पनि छैन जस्तो लाग्छ मलाई। किनकि अहिले पुष्पा जोशीको भिडियोहरू हेरिरहेको छु, त्यो पेन हामी फिल पनि गर्न सक्दैनौँ। आवाज उठाइदिनुहोस् सबैजनाले, सबैजनाले आवाज उठाइदिनुहोस्। आवाज उठाए मात्र तपाईँको आवाज गुनगुनाउन लाग्छ। तपाईँले आवाजहरू उठाइराख्दाखेरि चाहिँ बल्ल दबाब सिर्जना हुन्छ। त्यसैले भिडियो बनाइदिनुहोस्, इङ्ग्लिसमा बनाइदिनुहोस्। हामीले पनि साथ दिनु पर्यो नि त। ऊ एक्लै लडिरहेको छ, त्यो लडिरहेको बेला त हामी नेपालीले साथ दिनु पर्यो नि। बल्ल पो ऊ फर्केर आउन सक्छ, विपिन जोशी फर्केर आउन सक्नुहुन्छ। उसको आमाको त्यो आँसु कतिसम्म चाहिँ बगेर बस्ने, हामीले साथ दिनुपर्छ। त्यसैले सबैजनाले भिडियो बनाइदिनुहोस्। धेरै सामाजिक सञ्जाल छ अहिले, तपाईँले इन्स्टाग्राम, फेसबुक, टिकटकबाट बनाउन सक्नुहुन्छ, इङ्ग्लिसमा बनाइदिनुहोस्, किनकि सबैले सुनोस्, आवाज उठाइदिनुहोस् विपिन जोशीको लागि, किनकि हामी लड्यो भने जित अवश्य नै हुन्छ। त्यसैले अहिले भर्खरै हिजो न्युज पनि आएको छ कि त्यो सहमति भएको छ 60 दिनको युद्धविरामको लागि, अनि रिहाई पनि गर्ने भनेर। त्यसमा हामीलाई आशा छ विपिन जोशी पर्नेछन् र त्यसको लागि पनि अझै हामीले दबाब सिर्जना गर्नु पर्यो। पुष्पा जोशी बहिनी, तिमी नडराऊ, नेपालीले बोल्नेछन् र तिमी पनि नडराइकन अघि बढ्नु। र यसको लागि चाहिँ रिहाई हुनेमा चाहिँ अब के कस्तो कति रिहाई हुनेछन् भन्ने चाहिँ छैन, तर पनि रिहाई हुन्छ भनेर भनिरहेको छ। किनकि मैले पनि न्युज बनाइरहेको छु, विपिन जोशीको अपडेटहरू मैले पनि दिइरहेको छु। त्यसैले सबैजनाले अहिले झन् त्यस्तो भइरहेको छ, छोड्ने कुरा भइरहेको छ, त्यसमाथि हामीले पनि अझै दबाब सिर्जना गर्नु पर्यो, हाम्रो नेपाली विपिन जोशी रिहाई गर्नु पर्यो भनेर हामीले पनि नेपालीले पनि दबाब सिर्जना गर्नु पर्यो। नेपाल सरकारलाई पनि म के आग्रह गर्छु भने यो बेलामा धेरै नै भन्दा धेरै साथ दिनुहोस्, किनकि अहिले छोड्ने कुरा भइरहेको छ, त्यसमा हाम्रो विपिन जोशी पनि परुन्, किनकि हामीलाई थाहा छैन। त्यसैले मेरो सबैजनालाई हम्बल रिक्वेस्ट छ, प्लिज भिडियो बनाइदिनुहोस्, सेयर गरिदिनुहोस्। पुष्पा जोशीको, विपिन जोशीको परिवारको लागि लडिदिनुहोस्। हामी सबै हातमा हात मिलाएर लड्यौँ भने जित अवश्य हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर प्लिज सबैजनाले भिडियो बनाइदिनुहोस्, सेयर गरिदिनुहोस्, ट्याग गरिदिनुहोस् प्लिज। अनि पुष्पा जोशी, लास्टमा तिमी धेरै स्ट्रङ लेडी हौ, तिमी नडराउनु, हिम्मत नहार्नु, सत्यको जित अवश्य हुन्छ। तिमी दाइसँग भेट्नेछौ भन्ने हामी पुरै नेपालीलाई आशा छ र तिमी नडराई अघि बढ्नु। सबैजनाले आवाज उठाइदिनु होला।
Raise your voice, say free Bipin Joshi, free Bipin Joshi.